हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुमा फेरि पनि म महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ ज्ञान चाहिँ हजुरमाझ ल्याएर फेरि पनि उपस्थित भइसकेको छु। र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र यो सेयर र डिबेन्चरमा चाहिँ धेरैजना झुकिनुहुन्छ कि नर्मल्ली चाहिँ यो हेर्दाखेरि चाहिँ दुवै चाहिँ इक्विटी जस्तो देखिन्छ हैन। नर्मल्ली चाहिँ सेयर भनेको के हो र डिबेन्चर भनेको के हो र यी दुई बीचमा चाहिँ के कस्तो भिन्नता रहेको छ र यी दुवै बीचको चाहिँ के कस्तो महत्त्व रहेको छ लगायत समग्र चाहिँ नेपालको स्थितिमा चाहिँ यो सेयर र डिबेन्चर के कस्तो तरिकाले चाहिँ कारोबार हुने गर्दछ लगायतका विषयवस्तुहरू चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो समग्र चाहिँ नेपालको पुँजी बजारमा चाहिँ कारोबार हुने यो सेयर र डिबेन्चर आखिरीमा हेर्दाखेरि चाहिँ सबै एउटै सेयर बजारको कुराहरू जस्तो देखिए तापनि समग्र चाहिँ यसको उद्देश्य भनेको चाहिँ एकदमै भिन्न रहेको स्थिति छ। र नर्मली चाहिँ आजको विषयवस्तुमा चाहिँ हामीले नर्मली चाहिँ सेयर र डिबेन्चरको बारेमा यसको अर्थ र यसको सँगसँगै यसको महत्त्वहरू के रहेको छ र सँगसँगै यो सेयर र डिबेन्चरमा रहेको मुख्य मुख्य भिन्नताहरू चाहिँ हामीले जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। र नर्मली चाहिँ यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको जानकारी चाहिँ नछुटाइकन चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा पनि सेयर गर्न चाहिँ सक्नुहुन्छ। र नर्मल्ली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ मैले यो सर्वप्रथम चाहिँ यो सेयर र डिबेन्चर भनेको नै हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको निम्ति चाहिँ यो सेयर भनेको चाहिँ नर्मल्ली कुनै पनि यो कम्पनीमा चाहिँ रहेको पुँजीलाई चाहिँ कम्पनीको चाहिँ चुक्ता मूल्यले चाहिँ भाग गरी निकालिएको किता सङ्ख्यालाई चाहिँ हामीले सेयर भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ हामीले चाहिँ नर्मली यो सेयर बजारमा हैन समग्र प्राथमिक बजार अन्तर्गत चाहिँ आइपिओलाई चाहिँ जुन प्रकारले हामीले इनिसियल्ली चाहिँ हैन भर्ने गर्दछौँ र जसले गर्दा चाहिँ समग्र सेयर जारी गरेर चाहिँ समग्र चाहिँ अनलिस्टेड कम्पनी अर्थात् समग्र प्राइभेट कम्पनी पब्लिक कम्पनीमा कन्भर्ट भएर चाहिँ यो सार्वजनिक निष्कासन जारी गरिसके पश्चात चाहिँ ती कम्पनीहरू चाहिँ लिस्टेड कम्पनीको रूपमा चाहिँ आउने गर्दछ। र यसरी बुझिसके पश्चात चाहिँ यो कुनै पनि कम्पनीमा चाहिँ व्यक्तिको सेयर हुनुको अर्थ भनेको चाहिँ कम्पनीमा सो व्यक्तिको पनि मालिकको हक छ अर्थात् हिस्सा छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र नर्मली चाहिँ हामीले अब ढिला नगरिकन चाहिँ यो डेबेन्चर भनेको के हो त त्यो कुरा पनि हामीले चाहिँ जान्न जरुरी छ। नर्मली चाहिँ यो डेबेन्चरलाई चाहिँ नेपालीमा ऋणपत्र भनेर पनि हामीले बुझ्ने गर्दछौँ र जसलाई चाहिँ हामीले कुल ऋण पुँजीलाई चाहिँ सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरिएको अंश वा इकाइ भनेको नै ऋणपत्र हो भन्नु पर्यो। र नर्मली चाहिँ यो हैन समग्र चाहिँ लगानीकर्ताहरूलाई चाहिँ समग्र लगानीको अवसर सिर्जना एवं हिसाबले भन्ने हो भने समग्र चाहिँ पोर्टफोलियो विविधीकरणको निम्ति चाहिँ समग्र यो पुँजी संरचनालाई चाहिँ ससानो इकाइमा चाहिँ विभाजन गरेर चाहिँ जारी गरिने इकाइ भनेको नै हामीले चाहिँ ऋणपत्र भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त यो कम्पनीले चाहिँ ऋणमा चाहिँ तपाईको लगानी गर्ने पक्षलाई चाहिँ ऋणको रकम, ब्याजदर, भुक्तानीका विधिका शर्तहरू लगायतका कुराहरू उल्लेख गरेर चाहिँ आधिकारिक रूपमा दिएको लिखित पत्रको रूपमा चाहिँ हामीले डेबेन्चरलाई चाहिँ बुझ्नु पर्यो। नर्मली चाहिँ डेबेन्चर भनेको चाहिँ खासमा के हो भने यो निश्चित ब्याजदर, निश्चित समयको लागि र निश्चित निकायले चाहिँ जारी गरेर चाहिँ समग्र निश्चित प्रतिशतको ब्याजदर उपलब्ध गराउने शर्तसहित यो जारी गरिएको इकाइ भनेको नै यो ऋणपत्र भनेर बुझ्नु पर्यो। र तपाईहरू चाहिँ यदि चाहिँ हैन समग्र आफ्नो मेरो सेयर एवं हिसाबले भन्ने हो भने सिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ यो सेयर एप्लाई गरे भनेर चाहिँ डेबेन्चरहरू एप्लाई गर्नुभएको छ भने हजुरहरूले चाहिँ यो नर्मली चाहिँ सेयर जस्तो गरेर चाहिँ हैन एकदमै उच्च तरिकाले चाहिँ उतार चढावहरू आउने गर्दैन र यसमा चाहिँ निश्चित प्रतिशतको ब्याजदर गर्ने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ यो कारोबार भनेको चाहिँ छुट्टै एउटा चाहिँ नेपसेप एउटा इकाइको रूपमा चाहिँ यो कारोबार हुने गर्दछ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाका लागि चाहिँ डेबेन्चर भनेको चाहिँ पूरक पुँजीको रूपमा चाहिँ जारी गरेर चाहिँ अस्थायी रूपमा आफ्नो पुँजी पर्याप्तता कायम गर्ने एउटा महत्त्वपूर्ण औजार इन्स्ट्रुमेन्ट हो भनेर पनि बुझ्नु पर्यो, जसले गर्दा चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ यो पुँजी पर्याप्ततालाई चाहिँ थप मजबुत बनाएर चाहिँ समग्र चाहिँ संस्थाको सञ्चालन व्यवस्थापन एवं त्यसको नियमनको निम्ति चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूलाई ऋणपत्रको माध्यमबाट पनि एकदमै महत्त्वपूर्ण चाहिँ सहयोग पुर्याउँदै आएको हुन्छ भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले चाहिँ ढिला नगरिकन चाहिँ यो सेयर र डिबेन्चर बिचमा के कस्तो भिन्नताहरू रहेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गर्न चाहिँ जरुरी छ। र जसको लागि चाहिँ नर्मली चाहिँ यो सेयर भनेको चाहिँ यो लगानीकर्ताको हिसाबले हेर्ने हो भने समग्र चाहिँ सेयर होल्डरहरू भनेको चाहिँ कम्पनीका वास्तविक मालिक हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्छ भने यो ऋणपत्रधारीहरू अर्थात् डिबेन्चर होल्डर भनेको चाहिँ कम्पनीको साहुहरू हुन्। उनले चाहिँ समग्र चाहिँ संस्थामा चाहिँ स्वामित्व हैन प्राप्त गर्ने कुराहरू चाहिँ उनीहरूमा चाहिँ निहित हुँदैन। र सँगसँगै मैले भनिहालेँ यो सेयर धनीहरूलाई चाहिँ संस्थाको स्वामित्व प्राप्त गर्ने अधिकार हुन्छ भने समग्र चाहिँ यो डिबेन्चर होल्डरलाई चाहिँ यो संस्थाको स्वामित्व प्राप्त गर्ने अधिकार चाहिँ हुँदैन। उनीहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ यसमा चाहिँ हैन मतदान गर्ने अधिकार लगायतका कुराहरू चाहिँ उनीहरूले प्राप्त गर्न सक्दैनन् भनेर पनि बुझ्नु पर्यो। र सँगसँगै हामीले अवधिको आधारमा हेर्ने हो भने यो सेयर भनेको चाहिँ वित्तीय उपकरण भनेको चाहिँ यो दीर्घकालीन प्रकृतिका हुन्छ भनेर बुझ्नु पर्दछ भने अर्थात् यो डिबेन्चर भनेको चाहिँ नर्मल्ली दीर्घकालीन हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, तैपनि यो चाहिँ समग्र चाहिँ अल्पकालीन एवं हिसाबले भन्ने हो भने निश्चित अवधिको लागि चाहिँ यो जारी गरिने भएको कारणले गर्दा चाहिँ यसलाई दीर्घकालीन नै भन्न सकिने स्थिति चाहिँ रहन सक्दैन। र सँगसँगै हामीले हेर्ने हो भने अर्को भनेको यो हैन जोखिम र एउटा प्रतिफलको चाहिँ हामीलाई प्रकृतिलाई हेर्ने हो भने चाहिँ यो सेयरमा लगानी गरिने हैन जुन प्रकारको लगानीको रिटर्न भनेको चाहिँ तुलनात्मक चाहिँ उच्च जोखिम हुने भएको कारणले गर्दा चाहिँ उच्च प्रतिफलको पनि अपेक्षा गरिएको हुन्छ भनेर बुझ्नु पर्दछ भने यसका अतिरिक्त यो डिबेन्चरमा चाहिँ गरिने लगानी भनेको चाहिँ न्यून जोखिमको साथसाथै न्यून प्रतिफल पनि हुने भएको कारणले गर्दा चाहिँ हामीले यसरी पनि बुझ्न जरुरी छ कि नर्मली चाहिँ हामीलाई धेरै रिस्क लिन एकदमै डर लाग्छ हैन लगायतका कुराहरू चाहिँ हामीले चाहिँ एउटा इन्भेस्टरको रूपमा चाहिँ हेर्ने हो भने यस्तो प्रकारको चाहिँ समग्र चाहिँ डिबेन्चरमा चाहिँ लगानी गर्नु भनेको चाहिँ एकदमै बुद्धिमत्ता चाहिँ हुने गर्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै हामीले चाहिँ यो प्रतिफल दरलाई हेर्ने हो भने चाहिँ नर्मली चाहिँ सेयरमा निश्चित लाभांशको चाहिँ ग्यारेन्टी चाहिँ गरिँदैन, अर्थात् समग्र चाहिँ सेयरमा प्रदान गरिने भनेको लाभांश हो हैन। अर्थात् लाभांश भनेको चाहिँ यो एकदमै बाध्यकारी र हैन अनिवार्य रूपमा चाहिँ वितरण गरिने होइन। यो नर्मली चाहिँ संस्थामा हैन एकदमै नाफा भयो भने त्यो नाफा चाहिँ लास्टमा बचेको चाहिँ यो सर्वसाधारण अर्थात् समग्र चाहिँ सेयरधनीहरूले चाहिँ प्राप्त गर्ने भएको कारणले गर्दा चाहिँ यसमा चाहिँ ग्यारेन्टी हुँदैन भनेर बुझ्नु पर्यो भने यो समग्र चाहिँ डिबेन्चरमा हेर्ने हो भने यो डिबेन्चरमा चाहिँ प्रतिफलको रूपमा चाहिँ निश्चित प्रतिशतको चाहिँ ब्याज प्रदान गर्ने गरिन्छ र जसले गर्दा चाहिँ यसमा कुनै पनि किसिमको रिस्कहरूको कुराहरू चाहिँ एकदमै कम हुने भएको कारणले गर्दा चाहिँ यसरी पनि बुझ्नु पर्यो। र नर्मली चाहिँ अर्को पार भ्यालु अर्थात् समग्र चाहिँ अङ्कित मूल्य चाहिँ कति हुन्छ भनेर हामीले बुझ्नु पर्दाखेरि चाहिँ यो सेयरको अङ्कित मूल्य सामान्यतया 100 हुन्छ, तर नेपालमा चाहिँ हैन पार भ्यालु 50 को रूपमा पनि हामीले चाहिँ कारोबार हुने गरेको देख्न सकिन्छ भने तर यो डिबेन्चरको हकमा हेर्ने हो भने यसको हैन समग्र अङ्कित मूल्य भनेको चाहिँ यो 1000 हुन्छ, त्योभन्दा तल चाहिँ हामीले कारोबार गर्न पाउँदैनौँ। अर्थात् समग्र चाहिँ यो हैन सेयरको हिसाबले हेर्ने हो भने हामीले प्राथमिक बजारमा पनि नर्मली चाहिँ 10 कित्ती हैन नीति चाहिँ नेपालमा कार्यान्वयनमा आएको स्थिति छ भने तर यो समग्र चाहिँ अङ्कित मूल्य 1000 भएको डिबेन्चरमा चाहिँ मिनिमम पनि 25 युनिट अर्थात् 25,000 चाहिँ लगानी गर्नुपर्ने चाहिँ अहिलेको चाहिँ विद्यमान कानुनमा चाहिँ रहेको स्थिति छ भनेर बुझ्नु पर्यो भने अर्को भनेको यो दाबीकर्ताको हिसाबले हेर्ने हो भने यो टाट पल्टिएमा चाहिँ अन्तिम दाबीकर्ता भनेको चाहिँ नर्मली चाहिँ यो समग्र चाहिँ सेयर होल्डर हुने गर्दछ भनेर बुझ्नु पर्दछ भने यो टाट पल्टिएमा चाहिँ यो सेयर धनीभन्दा अगावै चाहिँ डिबेन्चर होल्डरहरू चाहिँ दाबीकर्ता हुन सक्दछन्। नर्मली चाहिँ समग्र संस्था डुब्यो भने पश्चात चाहिँ समग्र चाहिँ सुरुमा पैसा प्राप्त गर्ने भनेको चाहिँ डिबेन्चर होल्डर हो। यदि चाहिँ अब केही बचेको छ भने हैन सबै सम्पत्तिहरू या दायित्वहरूको चाहिँ सेटलमेन्ट गरेर चाहिँ बचेको समग्र चाहिँ दायित्व एवं हिसाबले भन्ने हो भने सम्पत्ति वितरणको लागि चाहिँ सेयर होल्डर भनेको चाहिँ अन्तिममा चाहिँ उनीहरू चाहिँ दाबीकर्ता हुन्छन् भनेर बुझ्नु पर्यो। मैले अगाडि पनि भनिहालेँ कि यो मताधिकारको कुराहरूलाई हेर्ने हो भने यो सेयर धनीलाई चाहिँ साधारण सभामा चाहिँ भाग लिन र मताधिकारको चाहिँ अधिकार छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी चाहिँ यो समग्र चाहिँ डिबेन्चर होल्डरलाई चाहिँ सर्वसाधारण यो साधारण सभामा चाहिँ भाग लिन र मताधिकारको अधिकार चाहिँ छैन भनेर चाहिँ हामीले यो डिबेन्चर होल्डरको केसमा चाहिँ बुझ्नु पर्यो। र सँगसँगै हजुरले चाहिँ जानकारी प्राप्त गर्नुभयो होला कि नर्मली चाहिँ समग्र सेयर र डिबेन्चरमा के कस्तो भिन्नताहरू चाहिँ हुँदो रहेछ। नर्मली चाहिँ यो सेयर र डिबेन्चर हेर्दाखेरि चाहिँ हैन समग्र चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमै कारोबार हुने, तर चाहिँ डिफरेन्स चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हजुरले जानकारी प्राप्त गरिसके पश्चात चाहिँ अब हजुरले चाहिँ यो सेयरको महत्त्व के छ त भन्ने कुरा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र जसको लागि चाहिँ यो सेयरको महत्त्व भनेको चाहिँ वित्तीय स्रोतको माध्यम हुने भएको कारणले गर्दा चाहिँ पुँजी जुटाउन एकदमै सजिलो हुने भएको कारणले गर्दा चाहिँ सेयर भनेको एकदमै महत्त्वपूर्ण चाहिँ वित्तीय स्रोतको माध्यम हो भनेर बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ अर्को सेयरको महत्त्व के पनि छ भने यो कम्पनीको बजार मूल्यमा चाहिँ वृद्धि र विस्तार हुने भएको कारणले गर्दा चाहिँ सेयरले पनि समग्र संस्थाको हैन एकदमै एउटा चाहिँ प्रचार प्रसार एवं विज्ञापनमा पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भयो। र सँगसँगै अर्को भनेको चाहिँ यो संस्थाको वासलातको आकार बढ्ने र समग्र चाहिँ बलियो भएर जाने भएको कारणले गर्दा चाहिँ सेयरको पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका रहेको छ भनेर बुझ्नुपर्दछ। र सँगसँगै अर्को सेयरको महत्त्व भनेको चाहिँ नर्मल्ली यो व्यावसायिक हैन प्रोफाइललाई चाहिँ वृद्धि गर्न बढाउनको निम्ति चाहिँ यो समग्र सेयरको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्दछ भनेर बुझ्नु पर्यो। यसका अतिरिक्त यो सरकारवालाहरूको चाहिँ सङ्ख्यामा वृद्धि भएर चाहिँ निरीक्षण अनुगमन बढ्ने र जसले गर्दा चाहिँ समग्र संस्थामा चाहिँ हैन संस्थाको सुशासन कायम गर्ने लगायतका कुराहरूमा पनि समग्र सेयरले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दै आउने गर्दछ भनेर बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले बुझ्नुपर्ने हुन्छ कि यो ससानो पुँजीको हैन अंशबाट चाहिँ ठुलो पुँजी जुटाउन चाहिँ सहज हुने भएको कारणले गर्दा चाहिँ यो सेयरको पनि महत्त्वपूर्ण चाहिँ भूमिका हुने गर्दछ। यसका अतिरिक्त समग्र सेयरले चाहिँ हैन साना तथा मझौला व्यवसायहरूको चाहिँ प्रवर्धन मार्फत चाहिँ उद्यमशीलता प्रवर्धन गर्न एवं हिसाबले भन्ने हो भने मुलुकमा रोजगारी सिर्जना गर्नको निम्ति पनि यो सेयरको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। र यसका अतिरिक्त समग्र चाहिँ यो हैन पुँजी बजारको विकास मार्फत चाहिँ हैन सेयरको योगदान एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। र नर्मली चाहिँ यो हैन पुँजी बजारमा चाहिँ सेयर कारोबार मार्फत चाहिँ सरकारलाई पनि एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ यो राजस्व सङ्कलनमा पनि एकदमै सहज हुने भएको कारणले गर्दा चाहिँ यसमा पनि महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने गर्दछ। र यसै कुराहरूलाई हामीले सेरफेरमा रहेर चाहिँ यो सेयरको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गरिसके पश्चात चाहिँ यो ऋणपत्रको चाहिँ के कस्तो महत्त्व रहेको छ र ऋणपत्र किन जारी गरिन्छ भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो सेयरको तुलनामा चाहिँ ऋणपत्र भनेको चाहिँ संस्थाको चाहिँ पूरक पुँजी वृद्धिको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण हुने भएको कारणले गर्दा चाहिँ यसको पहिलो महत्त्व भनेको चाहिँ नर्मली चाहिँ यो ऋणपत्रधारीहरू अर्थात् डेभेन्चर होल्डरहरूलाई चाहिँ मताधिकार नहुने भएको कारणले गर्दा चाहिँ कम्पनीको व्यवस्थापन नियन्त्रण हैन संस्थाको ओनरसिप कन्ट्रोलमा चाहिँ कुनै पनि किसिमको चाहिँ असर नपुग्ने भएको कारणले गर्दा चाहिँ यो ऋणपत्र एकदमै महत्त्वपूर्ण चाहिँ रहेको छ। र सँगसँगै अर्को भनेको चाहिँ यो ऋणपत्रको ब्याजदर भनेको चाहिँ पूर्व निर्धारित हुने भएको कारणले गर्दा चाहिँ धेरै नाफा आर्जन गर्दा पनि यो हैन समग्र डेभेन्चर होल्डरहरूले चाहिँ नाफामा चाहिँ दाबी गर्न नपाउने भएको कारणले गर्दा चाहिँ यसमा पनि समग्र हैन यो सर्वसाधारण सेयर होल्डरहरूलाई पनि यसले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ सहयोग पुर्याउने भयो। र सँगसँगै अर्को भनेको चाहिँ यो ऋणपत्रको परिपक्व अवधि भनेको चाहिँ दीर्घकालीन हुने भएको कारणले गर्दा चाहिँ यो कम्पनीको लागि चाहिँ आवश्यक पर्ने स्थिर सम्पत्ति चाहिँ खरिद गर्न चाहिँ यो ऋणपत्र मार्फत चाहिँ पुँजी चाहिँ उठाउने काम गरिन्छ। र नर्मली चाहिँ यो अलिकति यो अल्पकालीन हिसाबले भन्दा पनि यो 5-7 वर्ष अर्थात् 10 वर्षको चाहिँ तरिकाले चाहिँ यो ऋणपत्र चाहिँ जारी गरिने र जसबाट चाहिँ उठेको रकमलाई चाहिँ हामीले ठुल्ठुला हैन आयोजना परियोजना एवं हिसाबले भन्ने हो भने कर्जा लगानी गरेर चाहिँ समग्र चाहिँ यो लगानीको हैन दीर्घकालीन एउटा चाहिँ रिटर्नको निम्ति पनि यस्तो प्रकारको चाहिँ ऋणपत्रको कोषको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका हुने भयो। यसका अतिरिक्त यो पुँजीको आवश्यकता चाहिँ नभएमा केही रकम चाहिँ प्रिमियम बापत हैन थप गरेर चाहिँ फिर्ता गर्न सकिने प्रावधान पनि हुने भएको कारणले गर्दा चाहिँ यसको पनि एकदमै एउटा हैन लगानीको प्रतिफलको दरले पनि एकदमै राम्रो हुने भयो। र सँगसँगै यो ऋणपत्रमा हैन उठाइने यो ब्याजलाई चाहिँ अन्य खर्च जस्तै यो तिर्नुभन्दा अगाडि नै चाहिँ खर्च लेख्न पाइने भएको कारणले गर्दा चाहिँ यो समग्र कर दायित्वमा चाहिँ एकदमै कमी आउने भयो, अर्थात् ट्याक्स सेभिङ हैन। नर्मली चाहिँ प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा चाहिँ यस्तो प्रकारको हैन इन्ट्रेस्टको ब्याज दरहरू चाहिँ हामीले जुन ब्याज रकम बुझाएको हुन्छ त्यो रकमलाई चाहिँ हामीले यसमा खर्च देखाउन पाउने भयौँ, जसले गर्दा चाहिँ नाफा घटेर जाने भयो। नाफा हैन यही यो समग्र चाहिँ ऋणको ब्याजको कारणले गर्दा यो समग्र नाफा घटेको छ भने हामीले चाहिँ यस्तो प्रकारको नाफामा चाहिँ हामीले यो ट्याक्सहरू चाहिँ कम तिर्नुपर्ने भयो, जसले गर्दा चाहिँ ट्याक्स सेभिङ भयो, अर्थात् समग्र संस्थाको निम्ति चाहिँ यसले थप फाइदा चाहिँ दिने भयो। र सँगसँगै अर्को हजुरले हेर्न सक्नुहुन्छ कि नर्मल्ली यो कम्पनीले चाहिँ सेयर सदस्यको चाहिँ प्रतिफलको दरमा वृद्धि ल्याउन चाहिँ यस्तो हैन सस्तो प्रकारको ब्याजदरको डिबेन्चर जारी गरेर चाहिँ व्यवसायमा विविधीकरण एवं विस्तार गर्नको निम्ति पनि एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका हुने गर्दछ। र सँगसँगै यो फाइनेन्सियल लिभरेज मेन्टेन अर्थात् समग्र चाहिँ ऋण र पुँजी हैन, समग्र चाहिँ क्यापिटल र डेप्टको जुन रेसियो हुन्छ त्यो रेसियोलाई चाहिँ मेन्टेन गरेर चाहिँ समग्र संस्थाको सञ्चालनमा आउने जुन प्रकारको जोखिमहरू हुन्छ त्यो जोखिमहरूलाई पनि न्यूनीकरण गर्नको निम्ति चाहिँ यस्तो प्रकारको डिबेन्चरले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने भयो। र जसले गर्दा चाहिँ यो एकदमै समग्र चाहिँ बजारबाट इक्विटीको हिस्सा मात्रै अधि भयो भने चाहिँ नर्मली चाहिँ अर्निङ पर सेयर घटेर जाने र अर्निङ सेयर घटेर जाने भएको कारणले गर्दा चाहिँ यो क्यापिटलको जुन यो पलायन हो त्यो पलायन क्यापिटल फ्लाइटका कुराहरू चाहिँ यसले पनि सिर्जना गर्ने भएको कारणले गर्दा चाहिँ यसबाट बच्न पनि हामीले चाहिँ नर्मल्ली समग्र हैन यो डिबेन्चरलाई चाहिँ हामीले जारी गरेर चाहिँ हामीले समग्र संस्थाको क्यापिटल स्ट्रक्चरलाई चाहिँ हामीले मेन्टेन चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ। र सँगसँगै यो डिबेन्चर भनेको चाहिँ जारी गर्न चाहिँ कम समय र एवं लागत लाग्ने भएको कारणले गर्दा चाहिँ यसले पनि समग्र संस्थामा चाहिँ समग्र पुँजीको हैन सञ्चालन व्यवस्थापनमा पनि एकदमै महत्त्वपूर्ण चाहिँ योगदान गर्ने भयो। र सँगसँगै अर्को भनेको चाहिँ यो मुद्रास्फीतिको चाहिँ जुन प्रभाव हुन्छ हैन, समग्र चाहिँ यो वित्तीय प्रणालीमा चाहिँ मुद्रास्फीतिले चाहिँ समग्र चाहिँ डिबेन्चर एवं हिसाबले भन्ने हो भने हैन इक्विटीको जुन इन्स्ट्रुमेन्टहरूलाई चाहिँ प्रभाव पार्छ, यसबाट पनि बच्नको निम्ति चाहिँ यो समग्र चाहिँ डिबेन्चर होल्डरलाई चाहिँ एकदमै यसले चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्दछ भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको चाहिँ यो नाफाको बाँडबाँड नगर्नुपर्ने भएको कारणले गर्दा चाहिँ समग्र चाहिँ डिबेन्चर होल्डरको कारणले गर्दा पनि रिटेन अर्निङमा चाहिँ एकदमै उच्च तरिकाले चाहिँ वृद्धि गर्नको निम्ति पनि एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्ने भयो। नर्मली चाहिँ संस्थाले चाहिँ समग्र चाहिँ हैन 10% हाराहारीमा चाहिँ डिबेन्चर उठाएर बजारमा 20% को चाहिँ प्रोफिटहरू आर्जन गर्यो भने चाहिँ त्यो बाँकी 10% को प्रोफिटलाई चाहिँ हामीले समग्र चाहिँ रिटेन अर्निङमा चाहिँ वृद्धि गर्न सक्ने भएको कारणले गर्दा चाहिँ यसले पनि समग्र चाहिँ यो तरिकाबाट पनि सहयोग चाहिँ पुर्याइरहेको हुन्छ भनेर बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ यो व्यवस्थापन ऋणपत्रको दबावमा चाहिँ पर्नु नपर्ने भएको कारणले गर्दा पनि स्वतन्त्र तरिकाले चाहिँ संस्थाको यो व्यवसायको विस्तार एवं व्यवस्थापनमा पनि यो डिबेन्चर होल्डरको चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ योगदान रहेको हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। यसले गर्दा चाहिँ हामीले आजको विषयवस्तुमा चाहिँ समग्र सेयर र डिबेन्चरको हैन अर्थ के हो र सँगसँगै सेयर र डिबेन्चरको चाहिँ हैन के कस्तो चाहिँ भिन्नताहरू रहेको छ र सँगसँगै सेयर र डिबेन्चरमा चाहिँ के कस्तो चाहिँ यसको महत्त्व रहेको छ भन्ने बारेमा चाहिँ हामीले थोरै र या धेरै चाहिँ जानकारीहरू प्राप्त गऱ्यौँ। र नर्मली चाहिँ भिडियोमा चाहिँ हजुरले के कस्तो कुराहरूको बारेमा चाहिँ जानकारीहरू चाहिँ आजको विषयमा चाहिँ प्राप्त गर्नुभयो, यो कुरा चाहिँ हजुरले जानकारी गराउन चाहिँ नछुटाउनु होला। र नर्मली चाहिँ भिडियोलाई चाहिँ हजुरले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ अझै पनि नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ जानकारी नछुटाइकन चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा पनि सेयर गर्नुहोला र जसले गर्दा चाहिँ मेरो हौसला चाहिँ थप बढेर चाहिँ हजुरमाझ म रेगुलर रूपमा चाहिँ नयाँ नयाँ विषयवस्तुको भिडियो कन्टेन्ट ल्याएर चाहिँ आउन चाहिँ एकदमै सहज हुने गर्दछ। र आजको विषयवस्तुहरूलाई चाहिँ यहीँ क्लोजिङ गर्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि मैले चाहिँ आज बिदा लिनुपर्ने हुन्छ र अर्को भिडियोमा नयाँ विषयवस्तुको साथ म हजुरमाझ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।